सम्पूर्णलाई टासी दिलेक फ्याफुल्ला नमस्कार। म लोबेन टासी छेपेल। सागा दावाको विषय लिएर चाहिँ मैले केही यहाँनिर विशेष जानकारीहरू लिएर आएको छौँ। सागा दावा भनेको चाहिँ के हो त? यो सागा दावालाई चाहिँ हामी बौद्ध मार्गीहरूले यति साह्रो इम्पोर्टेन्ट किन दिन्छ त? यसको विषय लिएर हामीले केही बुझ्नेछौँ। भगवान् बुद्धले जन्म लिनुभएको सागा दावाको चाहिँ पूर्णिमाको दिन अघि र ज्ञान प्राप्त गर्नुभएको पनि सागा दावाको पूर्णिमाको दिन र अनि निर्वाण प्राप्त गर्नुभएको, निर्वाण हुनुभएको दिन पनि सागा दावाको पूर्णिमाको दिन भनेर चाहिँ मानिन्छ हामी हिमाली बौद्ध मार्गीहरूले चाहिँ। र यहाँनिर अब मैले सुरुमा नै के भने भन्दाखेरि चाहिँ भगवान् बुद्धले जन्म लिनुभएको दिन पनि भनेर भने जुन चाहिँ सागा दावाको अनि पूर्णिमाको दिनमा अघि। अनि हाम्रो अब यो चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ 3 वर्षमा एकचोटि चाहिँ अनि सागा दावाको पूर्णिमा र अनि वैशाख पूर्णिमा चाहिँ सँगै पर्न जान्छ अघि। सागा दावा पनि वैशाखमै पर्न जान्छ भनेर चाहिँ वैशाख पूर्णिमामै पर्न जान्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। यो चाहिँ अघि हाम्रो हिमाली बौद्ध ज्योतिषविदहरूले चाहिँ अब ज्योतिष शास्त्र अनुसारले चाहिँ अघि भगवान् बुद्ध जन्मिनु हुँदाखेरि चाहिँ जुन चाहिँ हाम्रो वैशाख पूर्णिमा र सागा दावाको चाहिँ पूर्णिमा चाहिँ सँगै परेको थियो भनेर चाहिँ भन्छ। अघि सँगै परेको थियो। त्यसैले अनि बौद्ध ज्योतिष शास्त्र अनुसरण गर्ने ज्योतिषविदहरूले चाहिँ त्यसरी चाहिँ के अरे यो सागा दावाको पूर्णिमा नै अनि भगवान् बुद्ध चाहिँ जन्मिनु भएको भनेर चाहिँ मान्छ। अहिले पनि त्यसरी मान्ने हो। अघि बोधि ज्ञान प्राप्त गर्नु भएको र निर्वाण प्राप्त गर्नु भएको त सागा दावामा नै अब मानिरहेको। तर अब विश्वमा सूचीकृत भइसकेको चाहिँ के अरे वैशाख पूर्णिमाको दिनमा चाहिँ भगवान् बुद्धले जन्म लिनु भएको हो भनेर चाहिँ अब हामीले मानिसक्यौँ। योभन्दा पहिलाको जुन चाहिँ अब के अरे बुद्ध जयन्ती छ सागा दावाभन्दा एक महिना अगाडि चाहिँ हामीले मान्यौँ। तर यसपालि चाहिँ सँगै पर्दैछ। अनि सागा दावाको पूर्णिमा र अनि वैशाख पूर्णिमा चाहिँ सँगै परेको रहेछ। यसपालि चाहिँ बुद्ध जयन्ती तपाईँले हेर्नुहोस् सागा दावाको पूर्णिमाको दिनमा परेको छ यसपालि। अरू बेला हो भने अनि एक महिना अगाडि पर्छ, एक महिना अगाडि हामीले मनाउँछौँ। र हामीले सागा दावालाई चाहिँ यसरी एकदम विशेष किन मानेको त भन्दाखेरि चाहिँ सागा दावामा चाहिँ भगवान् बुद्धले जन्म पनि लिनुभयो अघि, अनि त्यसरी ज्ञान प्राप्त पनि गर्नुभयो, निर्वाण प्राप्त पनि गर्नुभयो उहाँले अघि। त्यो कारणले पनि हो एउटा चाहिँ। अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ सागा दावा चाहिँ सागा दावाको वैज्ञानिकता अघि अनि प्राकृतिक अघि सम्बन्ध यसमा अब छ नि त अघि। प्राकृतिक सम्बन्ध भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ अनि विशेष मानेको कारण चाहिँ त्यो किन भन्दाखेरि चाहिँ यो जुन चाहिँ के अरे सागा भन्ने नक्षत्र छ नि, सागा भन्ने नक्षत्र चाहिँ यो एक महिनाको अवधिभित्र चाहिँ यो सागा दावाभित्र एक महिना अवधिभित्र चाहिँ यो वायुमण्डलमा चाहिँ अनि घुमिरहेको हुन्छ अरे, कि घुमिरहेको हुन्छ। अनि त्यसको प्रभाव चाहिँ हाम्रो संसारमा पर्छ अरे। कि प्रभाव संसारमा परेपछि चाहिँ अनि के हुन्छ भन्दाखेरि चाहिँ अब यो हाम्रो जमिनहरूबाट पनि घाँसहरू चाहिँ अब पलाउनु थाल्ने कि, अनि रुखमा पनि त्यो अब पत्ताहरू पातहरू चाहिँ अब उम्रिँदै आउने अघि, हाँगा बिगाहरू त्यस्तै अब उम्रिँदै जाने, फुलहरू पनि फुल्दै जान्छ नि त अघि। अब रुखतिर पनि हरियो परियोहरू त्यसरी उत्पन्न हुँदै जाने। अनि त्यो जुन चाहिँ के अरे नक्षत्रको प्रभावले गर्दाखेरि चाहिँ संसारमा त्यो प्रभाव परेको कारणले गर्दाखेरि चाहिँ अब मूलहरू पनि फुट्ने अघि हो, त्यस्तो हुने रहेछ। त्यसको प्रभाव चाहिँ फेरि हामीमा पनि पर्ने रहेछ अघि, हामीमा पर्ने रहेछ प्रभाव चाहिँ। किन भन्दाखेरि चाहिँ हामी पनि पञ्चतत्त्वले बनेको शरीर भएको कारणले गर्दाखेरि अघि, र हामीमा फेरि रस चाहिँ अनि उत्पादन हुने समय हो भनेर भन्छ। यो जुन चाहिँ एक महिनाको अवधि चाहिँ अघि, एक महिना अवधिभित्र चाहिँ हामीमा पनि रस उत्पादन हुन्छ अरे। रस उत्पादन भएको कारणले गर्दाखेरि यो एक महिनाको अवधिभित्र चाहिँ हामीमा पनि अघि अनि जुन चाहिँ अब तेजिलोपना हामीमा बलहरू एकदमै अब वृद्धि भएर जान्छ अरे। अनि यतिखेर चाहिँ हामीले चाहिँ अघि अनि प्राकृतिक अनुकूलताको भजनहरू गर्नु सक्यौँ भने चाहिँ हामीलाई धेरै राम्रो हुने रहेछ अघि। हाम्रो शरीरमा तेजिलोपनाहरू एकदम राम्रोसँगले आउने कि हाम्रो यो जुन चाहिँ अब के अरे दिमाग भनौँ न अघि वृद्धि भएर जाने, एकदम तेजिलो भएर जाने, बलहरू शक्तिहरू चाहिँ अनि बढेर जाने हो, त्यस्तो हुन्छ अरे। हामीले चाहिँ प्राकृतिक प्रतिकूलताको भोजनहरू हुन्छ नि अघि, जुन चाहिँ अब मासु मांस भन्छ अघि, के अरे मदिराहरू भन्छ, यो एक महिनाभित्र चाहिँ हामीले बारेनौँ, सेवन गऱ्यौँ भने चाहिँ हामीमा यसले चाहिँ धेरै नराम्रो अघि रोगहरू ग्रहदशाहरू निम्ताउन सक्छ भनेर चाहिँ भन्छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले यो सागा दावा एक महिनाभित्र चाहिँ हामीले मासु मांसहरू खानु हुँदैन भनेको कारण चाहिँ त्यो रहेछ, हामीले बार्नुपर्छ भनेको कारण चाहिँ त्यो रहेछ। भगवान् बुद्ध चाहिँ सागा दावामा जन्मिनु भएको अनि सागा दावामा चाहिँ अब के अरे ज्ञान प्राप्त गर्नुभएको अनि सागा दावामा चाहिँ निर्वाण प्राप्त गर्नुभएको भनेर चाहिँ अनि हामीले मासु मांसहरू खानु हुँदैन भनेको चाहिँ होइन रहेछ। अघि प्राकृतिक अनुकूलताको समय भएको कारणले गर्दाखेरि चाहिँ त्यसरी हामीले अनि के अरे मांसाहारी भोजनहरू चाहिँ हामीले गर्नु हुँदैन। शाकाहारी भोजन गऱ्यो भने चाहिँ हामीलाई अनि राम्रो हुने रहेछ, हाम्रो शरीरमा पनि राम्रो हुने रहेछ कि हामीलाई रोग ग्रह दशाहरू लाग्दैन रहेछ भनेको कारण त्यो रहेछ नि त। अनि त्यसैले गर्दाखेरि चाहिँ हामी सबैले यो एक महिनाभित्र चाहिँ अब सागा दावा मैले भनिहालेँ अघि, जुन चाहिँ अब वैशाखको 27 गते अघि अनि मे 9 तारिक बिहिबारदेखि चाहिँ सुरु हुँदैछ। वैशाख 27 गते मे 9 तारिक बिहिबारदेखि सुरु भएर चाहिँ अनि जेठको 24 गते अनि जुनको चाहिँ 26 तारिक अनि बिहिबारसम्म चाहिँ त्यसरी चाहिँ अनि सागा दावा चाहिँ चलिरहेको हुन्छ, एक महिना चल्छ भनौँ न अघि। अनि यो भित्र चाहिँ हामीले मांसाहारी भोजनहरू चाहिँ अनि बार्नु सक्यो भने चाहिँ राम्रो हुन्छ। र यो सागा दावाको बेलामा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ भनिन्छ नि, अब हामीले एक कोरा गऱ्यौँ भने पनि अब के अरे लाखौँ गुणा चाहिँ अनि बढेर जान्छ अरे। किन भन्दाखेरि हामीमा एक प्रकारको अनि तेजिलोपना आएको हुन्छ, हामीमा अनि रस चाहिँ उत्पन्न भएको हुन्छ कि, त्यसैले गर्दाखेरि एकदम प्रभावकारी हुन्छ भनेर भन्छ। एकचोटि हामीले ढोक्यौँ भने पनि लाखौँ गुणा ढोकेको बराबर, एकचोटि कोरा गऱ्यो भने पनि हामीले लाखौँ गुणा अनि कोरा गरेको बराबर, हामीले ध्यान साधना गऱ्यो भने पनि एकदमै प्रभावकारी भएर जान्छ अरे। त्यसैले गर्दाखेरि चाहिँ हामी बौद्ध मार्गीहरूले चाहिँ विशेष सागा दावालाई चाहिँ मानेको कारण चाहिँ यो रहेछ कि। अनि यतिखेर चाहिँ हाम्रो बौद्ध मार्गीहरू चाहिँ विशेष गरेर चाहिँ अब स्वयम्भू बौद्धतिर कुरा गर्ने त धेरै हुन्छ नि अघि, अब खुट्टा टेक्ने ठाउँ पाउँदैन यो एक महिनाभित्र चाहिँ अघि। अनि विशेष गरेर एक महिना भन्नाले पनि पूर्णेको भोलिसम्म चाहिँ धेरै गर्दो रहेछ, त्यहाँदेखि उता चाहिँ अब त्यति अब नगर्दा रहेछ भनौँ न। पूर्णेसम्म चाहिँ एकदम महत्त्व दिएर गर्ने, त्यहाँदेखि उता चाहिँ हामीले नगर्ने रहेछ। तर हाम्रो वैज्ञानिक हिसाबले अघि प्राकृतिकसँग सम्बन्धित हिसाबले हेर्ने हो भने एक महिना चाहिँ हामीले त्यसरी चाहिँ गर्नु सक्यो भने चाहिँ राम्रो हुने रहेछ। त्यसरी अब के अरे हामीले एक कोरा गऱ्यो भने अब लाखौँ गुणा हुने, एक माला मानी गऱ्यो भने चाहिँ अनि लाखौँ गुणा मानी गरेको बराबर हुने भएको कारणले गर्दाखेरि चाहिँ अब यो सागा दावालाई चाहिँ बुमगिरको दावा पनि भनेर चाहिँ भन्छ अघि, बुमगिरको दावा पनि भन्छ, सागा दावा पनि भन्छ। अब सागा भनेको त नक्षत्र रहेछ भन्ने कुरा हामीले बुझिसक्यौँ। अब कसैले चाहिँ सागा दावा चाहिँ 15 दिन मात्रै हुन्छ, त्यहाँदेखि उता चाहिँ सागा दावा होइन भनेको छ, त्यो होइन। सागा दावा भनेको एक महिना नै हुनु पऱ्यो नि त। त्यसमा चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ एक महिनामा चाहिँ कोही बेला अब बिच बिचको एक दुईवटा चाहिँ गतिहरू छुटेको हुन्छ कि, त्यो गति छुट्यो भने अलिकति छोटो हुने हो कि, अब 2-3 दिन छोटो हुने हो, नत्र भए एक महिनै हुनु पऱ्यो नि त। अब के अरे चौथो महिनालाई चाहिँ सागा दावा भनेको हो नि त हामीले होइन। अब टिबेटन महिना चौथो महिनालाई सागा दावा भनेको, एक महिना त एक महिनै हुनु पऱ्यो नि त, एक महिना जानु पऱ्यो नि, 15 दिन गएर त अब सागा दावा भनिँदैन अघि। यो कुरालाई पनि हामीले धेरैभन्दा धेरै ध्यान दिनुपर्छ। हामी सबैले अब सागा दावामा चाहिँ विशेष गरेर अब व्रतहरू बस्नु सक्यौँ भने एकदमै राम्रो अघि। अब कोराहरू गर्नुहोस्, हजुरहरूले ध्यान जपहरू आफ्नै घरमा पनि, अब यहाँ काठमाडौँमा हुनेले पो अब बौद्ध स्वयम्भू गएर अब गर्छ होइन, अब नहुनेले त अब आफ्नो वरिपरितिर गुम्बा छ भने गुम्बामा गएर सधैँ अब त्यसरी चाहिँ अब कोराहरू गर्नुहोस्, हातमा माला लिएर अब जप गर्दै हिँड्नुहोस् अघि। हजुरले एक कोरा गरेको अनि लाखौँ गुणा कोरा गरेको बराबर हुन्छ, एक माला जप गरेको लाखौँ गुणा चाहिँ जप गरेको बराबर हुन्छ कि। आफूले घरमा ध्यान साधना एक के अरे बिहान एक बिहान मात्रै गरेको छ भने त्यो लाखौँ गुणा चाहिँ ध्यान साधना गरेको र हामीमा पनि एक प्रकारको रोगहरू आउनेछ भने पनि त्योहरू सबै हटेर जान्छ। यो समयमा चाहिँ हामीले गर्नु सक्यौँ भने चाहिँ अघि ग्रहहरू पनि सबै हटेर जान्छ। यो समयमा हामीले गर्नु सक्यौँ भने सबै गइरहेछ, हामी पनि जाने, हामी पनि कुरा गर्ने भन्ने हिसाबले गऱ्यौँ भने चाहिँ हामीलाई केही पनि त्यसको सागा दावाको मात्रै थाहा हुँदैन। सागा दावा लु सागा दावा चलेछ भनेर गएर त्यसो गऱ्यो भने चाहिँ हामीलाई त्यति थाहा हुँदैन कि। हामीले चाहिँ यसको अर्थ चाहिँ बुझेर गऱ्यौँ भने चाहिँ साँच्चीकै हामीलाई एकदम हामीमा पनि एक प्रकारको जोस आउँछ, प्रभावकारी पनि हुन्छ नि त। त्यसैले गर्दाखेरि चाहिँ हामीले यो कुरालाई बुझ्नै पर्छ। सागा दावाको विषयमा चाहिँ हामीले केही कुराहरू चाहिँ हामीले बुझ्यौँ। हामी सबैले चाहिँ सागा दावाले चाहिँ हामी बुद्धिज्मले मात्र नभएर, हामी बौद्ध मार्गीले मात्र नभएर चाहिँ यो एक महिनाको अवधिमा चाहिँ हामी सबैले चाहिँ अनि मांसाहारी भोजनलाई चाहिँ त्यागेर शाकाहारी भोजन चाहिँ हामीले गर्नु सक्यो भने राम्रो हुन्छ। यति भन्दै म बिदा चाहेँ। हस् त, धन्यवाद।